73 दिनदेखि जारी मधेस आन्दोलनप्रति सरकार गम्भीर नबनेको आरोप लगाउँदै आन्दोलनकारीहरूले प्रदर्शनलाई उग्र बनाउँदै राजमार्ग छेउमा रहेका ठूलठूला रुख काटेर सडक अवरुद्ध गरेका छन्। आन्दोलनकारीहरूले राजमार्ग र भन्सार नाकामा धरना दिई मोटरसाइकल सञ्चालनमा समेत रोक लगाएपछि जनजीवन झन कष्टकर बनेको छ। आन्दोलनकारीले भन्सार नाकाबाट किसान बाहेक अरू कसैलाई खाद्यान्न समेत लान नदिने र मोटरसाइकल पनि पूर्ण रूपमा बन्द गराउने निर्णय गरेको तमलोपाका जिल्ला अध्यक्ष परमेश्वर शाहले बताए। मोर्चा आबद्ध चारवटै दलका जिल्ला अध्यक्ष तथा कार्यकर्ताहरू ढल्केबर स्थित राजमार्गमै डेरा जमाएर बसेका छन्। आन्दोलन सशक्त बनाउने क्रममा पूर्व पश्चिम राजमार्ग अन्तर्गत धनुषाको मिथिला नगरपालिका ढल्केबरमा प्रहरी र प्रदर्शनकारी बीच दोहोरो झडप भएको थियो। पूर्वको लागि स्कटिङ गरी महोत्तरीको बर्दिवासबाट छुटेको गाडी ढल्केबर हुँदै जाने क्रममा आन्दोलनकारीले ढुङ्गामुढा गरेपछि प्रहरीले नियन्त्रणमा लिने क्रममा झडप भएको थियो। आन्दोलनकारीले दर्जनभन्दा बढी गाडीमा तोडफोड समेत गरेका छन्। उक्त स्थितिलाई सहज बनाउन प्रहरीले 29 राउन्ड हवाई फायर गर्नुका साथै केही सेल अश्रु ग्यास र प्लास्टिकको गोली पनि प्रहार गरेको थियो। झडपपछि राति मात्रै सञ्चालन हुँदै आएको यातायात पनि ठप्प भएको छ। यसैगरी मोर्चाको आन्दोलनप्रति समर्थन जनाउँदै मधेस क्रान्ति युवा संघर्ष समितिले जनकपुर नगरसहित पूर्व पश्चिम राजमार्गमा मोटरसाइकल र्याली प्रदर्शन गरेको छ।